हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
अब हामी कार्यक्रमको निकै महत्त्वपूर्ण क्षणतर्फ आइसकेका छौँ। आज जुन ठाउँमा हामी महिमा गरिरहेका छौँ, यो उहाँको आफ्नै जन्मघर हो, यो उहाँको आफ्नै जन्म जिल्ला हो। तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ। गोर्खामा आफ्नो जीवन सुरु गर्नुभएका मानिसले आज गोर्खामा जसले आफ्नो जीवनको जन्म पाउनुभयो, उहाँले आज मर्दा मर्दै गरेकालाई बचाउनु भएको छ ईश्वरको आशिषद्वारा। रुँदा रुँदै गरेका मान्छेहरूलाई आँसु पुछिदिनु भएको छ ईश्वरको वचनद्वारा। अनि ती रोएका, ती तडपेका, ती बाध्यतामा रुमलिरहेका, समाजका गहिराईमा, अशुद्धताका गहिराईमा रुमलिरहेका सबैलाई ईश्वरले भन्नुभएको छ नि, ए थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ नि। सोही वचनलाई सिरोपर गरेर आजसम्म उहाँ हुनुहुन्छ र सच्चाई केन्द्र नेपाल छ, सच्चाई केन्द्र नेपाल छौँ र हामी छौँ र हामी छौँ। अनि यो ईश्वरको महिमा अनन्तकालसम्म चलिरहनेछ भन्दै अबको लागि म सरोजलाई एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरहरू, जति पनि स्टेजमा विराजमान हुने अतिथिगणहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथि जो आकर्षणको व्यक्ति हुनुहुन्छ हाम्रो सर हजुरप्रति पनि म मेरो शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको काम गर्दा गर्दै पनि आज 13-14 वर्ष बितिसकेछ। कहिलेकाहीँ सम्झन्छु, विगतहरूलाई सम्झन्छु, ईश्वर हजुर कति महान हुनुहुन्छ, हजुरले मेरो जीवनमा कति ठुलो गुण लगाउनु भएको छ। हरेक तडपिएका आत्माहरू, दुखी आत्माहरू, बोझले दबिएकाहरूले आज परमेश्वर चिन्न पाउनु भएको छ। चिन्न मात्रै पाउनु भएको छैन, चिन्नु भएको छ अनि उद्धार पनि पाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। धेरै अप्ठ्यारो थियो, जसरी अहिले यति सजिलो छ नि त्यति सजिलो थिएन। फलामको चिउरा चपाउनलाई बरु सजिलो थियो होला, तर परमेश्वरको महिमा गर्नलाई त्यति गाह्रो थियो। त्यतिखेर त्यो समयमा त, अहिले त तपाईँहरूको समयमा त तपाईँहरूसँग मकै पनि आफैसँग छ, हाँडी पनि आफैसँग छ, कतिखेर भुटेर खानुपर्छ भुटेर खाँदा हुन्छ। तर त्यो समयमा त हामीसँग मकै पनि हामीसँग थिएन, हाँडी पनि हामीसँग थिएन। तर केवल एउटै मात्रै थाहा थियो, ईश्वर हुनुहुन्छ भन्ने थाहा थियो, तर केही पनि थाहा थिएन। सङ्घर्ष गर्दै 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 जाँदा परमेश्वरको काम गर्ने क्रममा धेरै तितो अनुभवहरू छन् हामीसँग, होइन? मेरो छोरीले जुन दिन उद्धार पाइन्, जब मेरो छोरीले उद्धार पाइसकेपछि एउटा यस्तो मन आयो भित्रबाट, यस्तो सोच आयो, म जस्तै आमा बुवा आफ्नो सन्तानको लागि रुने, कराउने, चिच्याउने कति छन् कति छन्, आजबाट हामीले परमेश्वरको काम गर्नुपर्छ, तिमी अगाडि बढ भनेर हामीले त्यहाँबाट घरबाट सुरुवात गऱ्यौँ। आज देश मात्र नभई विदेशमा धरी आज परमेश्वरको महिमा जुन ठाउँमा जान्छौँ, जुन ठाउँमा पुग्छौँ, हरेक ठाउँमा परमेश्वरको महिमा घन्किरहेको हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गोठालो हराएको भेडा जस्तै हुनुहुन्थ्यो यो शाखा पनि कुनै समय।
जब उहाँहरू सच्चाई केन्द्र नेपालमा जोडिनु भयो, त्यसपछि मलाई निरन्तर फोन आइरहनुहुन्थ्यो। मैले उहाँलाई कहिले पनि फोन गर्नुभयो, तपाईँहरूले यस्तो भन्नुभयो उस्तो भन्नुभयो, मैले कहिले पनि त्यो भनिनँ। मलाई एउटै टचर आउँथ्यो, त्यो मान्छे पहिला उहाँहरूले अरू कतैबाट शाखा सञ्चालन गर्नुभएको रहेछ, मलाई थाहा थिएन। जब हामीसँग जोडिसकेपछि मलाई फोन आउने निरन्तरता भइरहेको थियो, फोन आइरहन्थ्यो। तपाईँहरूलाई उहाँबाट ठुलो हामीले त्यत्तिकै निकालेको होइन, हामीले त्यत्तिकै छोडेको होइन, तपाईँले पनि छोडिदिनुहोस्। गलत मान्छेलाई किन साथ सपोर्ट दिनुहुन्छ, छोडिदिनुहोस्, त्यहाँ नजानुहोस्, त्यो शाखालाई तपाईँले नअपनाइदिनुहोस्। हामीले गल्ती गरेको भएर हामीले निकालिसकेका छौँ, तपाईँहरू अब त्यहाँ नबोलिदिनुहोस् भनेर मलाई धेरै फोन आउँथ्यो। म जहिले पनि ईश्वरसँग डर राख्थेँ अनि मैले उहाँलाई एउटै जवाब दिन्थेँ, ठिक छ, यदि उहाँहरू खराब हुनुहुन्छ भने ईश्वरले, मैले फ्याँक्नै पर्दैन, ईश्वरले फ्याँकिदिनुहुन्छ। यदि उहाँहरू सही हुनुहुन्छ भने मैले बढाउनै पर्दैन, ईश्वरले बढाउनुहुन्छ भन्थेँ। त्यति भन्दा हुन्थेन, फेरि पनि फोन गर्नुहुन्थ्यो मलाई। मलाई ईश्वरसँग डर राख्थ्यो। मैले उहाँहरूलाई फ्याँक्न पनि सक्थेँ, राख्न पनि सक्थेँ होला। मैले फ्याँक्थेँ भने मलाई ईश्वरले फ्याँकिदिनुहुन्थ्यो होला, मलाई ईश्वरसँग डर लाग्थ्यो। मलाई पटक पटक फोन आइरहन्थ्यो। आज यसरी यो ठाउँमा आउँदाखेरि म गर्वले यहीँ नाचौँ नाचौँ जस्तो भएको छ, उफ्रेर नाचौँ जस्तो भएको छ। आखिर ईश्वरले चाहनु भएको रहेछ बढाउन, मानिसले चाहनु भएको थियो त सम्भव भएन नि। त्यसैले हामी शाखा प्रमुख छौँ, शाखा उपप्रमुख छौँ, हामी विभिन्न ठाउँमा परमेश्वरको काम गरिरहेका छौँ। एकदम सचेत हुनुपर्छ, हामी जागा रहनुपर्छ। ईश्वरले बढाउन चाहनेलाई कसैले पनि निकाल्न सक्दैन। आज उदाहरण यहीँ नै हेर्नुहोस्, यही शाखालाई हेर्नुहोस्। मलाई धेरै पटक फोन जान्थ्यो। मैले भने भन्थेँ, उहाँहरूलाई भने, मैले भने, गाली नै गरेँ भन्थेँ, तर मैले उहाँहरूलाई फोन गरेर कहिले गाली गर्थिनँ। मैले सम्झाउँथेँ, बरु तपाईँ राम्रोसँग गर्नुहोस् है, परमेश्वरको राज्यमा हरेक कुरा सम्भव छ, ईश्वरले तपाईँलाई बढाउन चाहनु भएको छ, अगाडि बढ्नुहोस् भन्थेँ। तर आज साँच्चै नै यो ठाउँमा भवन देखेर आज यति धेरै जनहरू यो ठाउँमा उपस्थित हुँदाखेरिको मैले अघि नै भनिसकेको छु, म गर्वले मेरो छाती ठुलो भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई राम्ररी थाहा छ, खानामा विष घोल्ने मान्छे भन्दा कानमा विष घोल्ने मान्छे खतरनाक हुन्छन् भन्ने मलाई राम्ररी थाहा छ। हामीले जहिले पनि ईश्वरसँग डर राख्छौँ, किनकि मलाई बढाउनेवाला ईश्वर हुनुहुन्छ। मलाई कुनै मानिसले बढाउनु भएको होइन, मलाई कुनै सरकारी निकायको व्यक्तिले मलाई यो ठाउँमा ल्याएर राख्नु भएको होइन, मेरो आत्माको परमात्मा परमेश्वरले हो। मलाई उहाँसँग डर लाग्छ। म हरेक पाइला चाल्नुभन्दा अगाडि, मैले कुरा गर्नुभन्दा अगाडि मैले ईश्वरसँग एकचोटि, पिता कतै मबाट तपाईँको निन्दा भएको त छैन? मैले कुनै कुरा गर्दै गर्दाखेरि म पितासँग डर राख्छु, पिता तपाईँको निन्दा नहोस् है। मैले कसैलाई नराम्रो भनौँला, तर तपाईँले मलाई नराम्रो भन्नुभयो भने त मेरो जिन्दगी ड्यामेज हुन्छ पिता। हरेकले तपाईँलाई सबैलाई राम्रो बनाउनु भएको छ, सबै राम्रो हुनुहुन्छ पिता, म सबैलाई राम्रो नजरले देख्नेछु। यो मन हामीले बनाउन जरुरी छ। यति गऱ्यौँ भने हामीलाई परमपिता परमेश्वरले हामीलाई धेरै अगाडि बढाउनुहुन्छ। अहिले त भर्खरै 5% पनि भएको छैन परमेश्वरको काम, अझै 95% त बाँकी नै छ। किनकि अघि एकजना बाबु, हाम्रो सुजल बाबुले भन्नुभयो नि, हामी एउटा गाडी किन्नको लागि, एकछिन गाडी चढ्नको लागि टेस्ट ड्राइभ गरी गरी ल्याउँछौँ। हामी बजारमा तरकारी किन्न गयौँ भने तरकारी छानी छानी ल्याउँछौँ। हामी बजारमा कपडा किन्न गयौँ भने कपडा छानी छानी मनपर्छ कि पर्दैन, मैले आजकल ट्रायल रुम पनि हुन्छ त्यहाँ, मैले लगाउँछु, ट्रायल रुममा गएर लगाउने कक्षा हुन्छ एउटा, त्यो रुममा गएर लगाउँछु, हेर्छु, मलाई सुट भयो भने म त्यो कपडा ल्याउँछु, मलाई सुट भएन भने म त्यो कपडा ल्याउँदिनँ। हो, आज परमेश्वरले हामीलाई हरेक एङ्गलबाट हेर्नु भएको छ, ट्रायल रुममा लानु भएको छ।
हैन, देख्ने ठाउँमा देख्नु भएको छ, हरेक एङ्गलबाट हेर्नु भएको छ, सबै कुरा सुट, उहाँको राज्यमा हामी सुट भयौँ र परमेश्वरले आज हामीलाई चुनेर यहाँसम्म ल्याउनु भएको छ। अब परमेश्वरले हामीलाई ट्रायल गरेर, परमेश्वरले हामीलाई सुट, परमेश्वरले हामीलाई राम्रो मानेर यहाँसम्म ल्याउनु भयो भने हामी नराम्रो हुनु हुँदैन, हामी झन् झन् राम्रो हुँदै जानुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। थाहा छैन शैतानिक आत्माले कोद्वारा कसरी काम गर्छ थाहा हुँदैन, किनकि उसको कामै बिगार्ने र भत्काउने, नष्ट गर्ने हो। जसरी हामी गाउँघरमा कतिले भैँसी पाल्नु भएको छ, कतिले गाई पाल्नु भएको छ। तपाईँले भैँसीलाई घाँस दिनुहोस्, गाईलाई घाँस दिनु, दुध दिन्छ, तर सर्पलाई दुध दिनुहोस्, उसले विष ओकलिदिन्छ। खाएको त दुध थियो नि त, तर उसले विष ओकल, किनकि उसको गुण नै विष हो। शैतानिक आत्माको गुण नै झैझगडा ल्याउनु, अरूलाई तुच्छ बनाउनु, अरूको विरुद्धमा बोल्न मन लगाउनु, मेलमिलापमा फाटो हाल्नु, झैझगडा गर्नु भनेकै शैतानको रूप हो। त्यसैले त्यो चिजबाट मात्रै हामी बच्न सक्यौँ भने हामीले परमेश्वरको सन्तानले 100 बार सुन्नु, म भन्छु परमेश्वरका सन्तानहरूले, ईश्वरसँग डर राख्ने सन्तानहरूले 100 बार सुन्नु, तर एक बार बोल्नु। 100 चोटि सुन्नुहोस्, 100 चोटि सुन्नुहोस्, यो गलत हो कि सही हो पिता, मलाई दिनुहोस् है परमेश्वर पिता, मैले एकचोटि सुने, म फेरि अर्को चोटि पनि सुन्छु पिता, मैले दुईचोटि सुने पिता, म तीनचोटि सुन्छु पिता, सही हो कि गलत हो, मेरो आत्मा परख्न सक्ने आत्मा दिनुहोस् है पिता। 100 चोटि सुन्नुहोस्, तर एकचोटि बोल्नुहोस्। परमेश्वरको आशिष योग्य थियो। जसले त्यसरी बोल्नुहुन्छ नि, एकचोटि आफै प्र्याक्टिकल गरेर हेर्नुहोस्, एकचोटि आफै प्र्याक्टिकल गरेर हेर्नुहोस्, किनकि तपाईँलाई मलाई परमेश्वरले बढाउन चाहनुहुन्छ, घटाउन चाहनुहुन्न, घटाउन चाहनुहुन्न, घटाउन चाहनुहुन्न। कहिले कहिले आफ्नो स्वार्थ नहेर्नुहोस्, आफ्नो भन्दा अरूको स्वार्थ हेर्ने बानी बसाल्नुहोस्। म आजबाट तपाईँ सम्पूर्णलाई, जति पनि यो स्टेजमा बस्नुहुने, यहाँ तल बस्नुहुने र मलाई पनि आजबाट मैले मेरो स्वार्थलाई भन्दा, हामीले हाम्रो स्वार्थलाई भन्दा अरूकोलाई राम्रो हेर्ने बानी बसालौँ। एक वर्ष तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा, तपाईँको हरेक साइडबाट सयौँ बन्द भएका ढोकाहरू खुलेर आएनन् भने म सच्चाई केन्द्र नेपाल केन्द्रीय कार्यालयमा छु, त्यहाँ आएर मलाई भन्नुहोला, त्यसो जिम्मेवारी म हुनेछु। हाम्रा मात्र सीमित स्वार्थको कारणले हामीले पाउने कुराहरू पनि गुमाइरहेका हुन्छौँ। शैतानिक आत्मा बहुत चालु हुन्छ, चलाक छ। पहिला कुर्कुचो, पहिला बुढी औँलो राखौँ, त्यसपछि कुर्कुचो घुमाउँछु भन्छ। शैतानिक आत्मा पनि त्यस्तै हो। सानो कुरा तपाईँको कानमा हालिदिन्छ, त्यसपछि मन फोहोर बनाइदिन्छ। मन फोहोर बनाइदिइसकेपछि उसले काम गर्न सुरु गर्छ। त्यसैले हामी धर्म प्रचारको लागि हिँडेका छैनौँ, हामी जात परिवर्तनको लागि हिँडेका छैनौँ, हामी धर्म परिवर्तनको लागि हिँडेका छैनौँ, हामी कसैसँग लड्नको निमित्त हिँडेका छैनौँ। हाम्रो हिजोको जीवनमा अदृश्य तत्त्वले आज हामीलाई तहस नहस बनायो नि हो, जसले हाम्रो जीवनलाई तहस नहस बनायो त्यसको विरुद्धमा लड्नको लागि आज हामी हिँडिरहेका छौँ। न धर्मको विरुद्ध लड्न हिँडिरहेका छौँ, न जातको विरुद्ध लड्न हिँडिरहेका छौँ। जसले अदृश्य भएर हामीलाई तहस नहस बनाएको छ उसको विरुद्धमा हिँडिरहेका छौँ। हामीलाई हस्पिटल चाहिँदै चाहिँदैन भन्दैनौँ, हामीले हस्पिटल नचाहिने भन्ने होइन, हस्पिटल पनि जानुहोस्, त्यसमा हाम्रो केही आपत्ति छैन। हस्पिटल जानै नहुने यो होइन, जानुहोस्, त्यसमा हाम्रो केही आपत्ति छैन। तर परमेश्वरमा विश्वास गर्नुभयो भने, परमेश्वरमा भरोसा गर्नुभयो भने हस्पिटलले गर्न नसकेको काम परमेश्वरले गरेर देखाउनुहुन्छ। मात्रै तपाईँले विश्वास गर्नुपर्छ। विश्वासमा परमेश्वर हुनुहुन्छ, प्रेममा परमेश्वर हुनुहुन्छ, मेलमिलापमा परमेश्वर हुनुहुन्छ। थिचो मिचो पार्नेहरूमा ईश्वर हुनुहुन्न। आज थिचो मिचोमा पार्नेहरूसँग ईश्वर हुनुहुन्थ्यो भने आज सबैभन्दा पहिला यो देशको ठुला ठुला शासकहरूसँग परमेश्वर हुनुहुन्थ्यो। तपाईँ हामीसँग परमेश्वर हुनुहुन्थेन। आज तपाईँ हामीले नासरत येशू मसीहको नाउँमा हट भन्दा शैतानिक आत्मा हट्ने थिएन।
आज यो देशको प्रधानमन्त्रीले, यो देशको राष्ट्रपतिले, यो देशको गृहमन्त्रीले नासरत मसीह येशूको नाउँमा यो शरीरबाट हट भन्दा हट्नेवाला छैन। तर एउटा साधारण व्यक्ति जसले परमपिता परमेश्वरसँग उसले सन्तान हो भनेर उसले अङ्गीकार गरेको छ नि, ग्रहण गरेको छ नि, रोमी 10 को अङ्गीकार गरेको छ नि, हो त्योबाट गृहमन्त्रीले, यो देशको प्रधानमन्त्रीले, यो देशको राष्ट्रपतिले हट भन्दा नहट्ने शैतानिक आत्मा सामान्य तपाईँहरूले हटाउन सक्नुहुन्छ। त्यो शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। त्यसैले यो समयमा तपाईँले मिसयुज नगर्नुहोस्। माल पाउनु भएको छ चाल पाउनुहोस्, कसैलाई थिचो मिचोमा नपार्नुहोस्, कसैको विरुद्धमा नबोल्नुहोस्, कसैलाई आइया खुत्ती खाइस नभन्नुहोस्, कसैको विरुद्धमा नै। म त राम्रो देख्नुपर्छ पिता, तपाईँले मलाई जुन दिन रोमी 10 को अङ्गीकार गर्नुभयो त्यो दिनबाट मलाई राम्रो देख्नको लागि यो नजर दिनुभएको, राम्रो गर्नको लागि यो हात दिनुभएको, मिठो बोल्नको लागि यो मुख दिनुभएको। बस तपाईँले भनेको तपाईँको आज्ञाकारी बन्ने हो पिता, म शैतानको आज्ञाकारी बन्ने होइन। जब तपाईँ हामी एक अर्कामा परमपिता परमेश्वरको राज्यमा मेलमिलापका साथ अगाडि बढ्छौँ नि, परमेश्वरले तपाईँ हामीलाई हेर्नुहोस् त कस्तो खालको, यो त मैले भने अघि पनि भनिरहेको छु कि भर्खरै 5-7%, 5% मात्रै परमेश्वरको काम भएको छ। परमेश्वरले हेर्नुभएको छ, भन्नुहुन्छ म छु। फेरि दुई प्रकारको छ, हामीले बुझ्नुपर्छ है। कसैलाई परमेश्वरले हेरेर डर्छ, कसैलाई परमेश्वरले हेर्दैमा भर्छ। फेरि यो कुरा बुझ्नुपर्छ है हामीले, कसरी भनेको छु बुझ्नु होला है। कसैले परमेश्वरले देख्छ कि भनेर डर्छ, कसैले परमेश्वरले देख्नु भएको छ भनेर उहाँसँग भर पनि छ फेरि, हैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, मैले तिमीलाई अहिले एउटा जिम्मेवारी दिएको छु। बस कसले त्यो जिम्मेवारीलाई इमान्दारपूर्वक निर्वाह गर्छ त्यसलाई मैले थप बढाएर लानेछु। किनकि भन्नुभएको छ अघि आउनेहरू पछि हुनेछन्, पछि आउनेहरू अघि हुनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई आज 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 पटक पटक निकालिदिनु, नराखिदिनु, फ्याँकिदिनु, किन ल्याउनु भएको त्यो मान्छेलाई, पटक पटक गल्ती गरेको हो त्यसैले हामीले निकालिदिएको हो, तपाईँले निकालिदिनुहोस्, अब त्यहाँ जोड्न नदिनुहोस्, अब त्यहाँ आउन नदिनुहोस् भन्दै गर्दा सायद त्यो समयमा म पावरफुल छु, म पहुँच भएको मान्छे हो, म केन्द्रीय अध्यक्ष हो, म केन्द्रीय उपाध्यक्षसँग पनि मिटिङ बसेर उहाँलाई निकाल्न सक्छु, फ्याँक्न सक्छु भनेर मैले फ्याँक्थेँ भने सायद आज म फ्याँकिन्थेँ होला, म तपाईँहरूमाझ यहाँ हुन्थेन होला। बस यति मात्रै डर थियो मलाई, तपाईँ अगाडि बढ्नुहोस् है, मलाई ईश्वरसँग डर छ। तर आज बढ्नुभयो र आज हेर्नु त यति धेरै यो चौरमा यति धेरै परमेश्वरका सन्तानहरू पाइला टेक्नुभयो। अब त आशिषै आशिष, यो टोल, यो गाउँ, यो नगर अब आशिषै आशिष, आशिषै आशिष। अलिअलि भएका लुकेर कहीँ कहीँ रुखमुनि, कहीँ ढुङ्गामुनि, कहीँ घरमुनि, कहीँ छानामुनि, कहीँ आकाशमुनि, कहीँ जहाँ पनि लुकेर बस्नु भएको कुनै पनि नकारात्मक असरहरू छ भने पनि त्यो पनि आज भागेर गइसक्यो, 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 भागिसक्यो, भागिसक्यो। त्यसैले तपाईँ हामी आज यहाँ प्रमुख छौँ, हामी उपप्रमुख छौँ, भोलिको सबै तपाईँहरू परमेश्वरको राज्यमा काम गर्ने योग्यता तपाईँहरू हो। त्यसैले तपाईँहरूले हरेक कुरालाई 100चोटि सोच्नुहोस्, 100चोटि कान सुन्नुहोस्, एकचोटि गर्नुहोस् जो परमेश्वरबाट होस्, त्यसले तपाईँलाई पनि आशिषित होस्, उसलाई पनि आशिषित होस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामीले उहाँ त अर्को शाखाबाट गएको मान्छे हो, हामीले त हेर्नुहुन्न, तिमी उता जाऊ, तिमी आउनुहुन्न, गोठालो हराएको भेडा जस्तै हुनुहुन्थ्यो। तर पनि हामीले त्यो नै आउनुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, हामीबाट अन्याय हुँदैन, हामीबाट हाम्रो ईश्वरले हामीलाई जसले यो धरतीमा रहेर जसले न्याय गर्छ नि त्यसलाई म जसले दिन जानेको छ त्यसलाई दिनेछु, जसले मेलमिलाप गराउन जानेको छ त्यसको फ्यामिलीमा मेलमिलाप गराउनेछु, जसले आशिषित अरूलाई दिन जानेको छ उसलाई म आशिषित दिनेछु, हाम्रो पिताले भन्नुभएको छ। हो त्यो कुरा फलो गर्ने हो हामीले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। पहिला कति जन थियो मलाई थाहा थिएन, पहिला कति जन थियो मलाई थाहा थिएन, कसरी चल्नु भएको थियो थाहा थिएन, तर जुन दिनदेखि सच्चाई केन्द्र नेपालमा उहाँ आबद्ध रहनुभयो त्यो दिनदेखि आजसम्म केन्द्रको विपरीतमा कहिल्यै काम गर्नु भएन, सधैँ केन्द्रको हितमा रहेर काम गर्नुभयो। उहाँप्रति पनि एकदमै सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु सर्वशक्तिमान परमपिता परमेश्वर। म भन्छु सबैलाई यसरी विभिन्न ठाउँमा जाँदा, विभिन्न ठाउँमा पुग्दाखेरि सबैलाई यसरी परमेश्वरको मैले भनेको छु भने ईश्वरले पनि त्यो भन्होस्, यसले जुन दिनदेखि मैले चुने त्यो दिनदेखि मेरो विपरीत कहिले काम गरेन, त्यसैले मैले यसलाई बढाएको छु। ईश्वरले पनि भन्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा के गर्नुभयो मलाई थाहा थिएन, कसरी चलाउनुहुन्थ्यो त्यो पनि मलाई थाहा थिएन। कति वर्ष भयो म्याम हजुर सच्चाई केन्द्रमा जोडिनु भएको? 5-6 वर्ष भयो हामीसँग जोडिनु भएको। र आज 5-6 वर्षको अन्तरालमा आज यो ठाउँमा यत्रो महिमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले ईश्वर भन्नुहुन्छ, आऊ मनिर आओ, उद्धार पाओ। मैले तिमीलाई दिन्छु भनेर जुन राखेको मुकुट छ नि, म तिमीलाई दिनेछु। मैले संसारका गुरुले चाहिँ दिन्छु भनेपछि खुस हुँदा दिन्छु भन्ने, रिस उठ्दा दिन्न भन्ने नै म गर्दिनँ। मैले दिन्छु भनिसकेपछि मैले दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। जुन ठाउँमा हुनुहुन्छ, जसरी बस्नु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो ठाउँमा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। तपाईँले गर्दा आज म यो ठाउँमा छु, हजुरको कारणले म यो ठाउँमा छु, हजुरको कारणले आज म तपाईँको राज्यमा हिँडेको छु, आज हजुरको कारणले म तपाईँको राज्यमा बाँचेको छु। र बाँचेको मात्र छैन, नाचेको छु, नाचेको मात्र छैन, म हाँसेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब यो ठाउँमा परमेश्वरको राज्य यो भवनले पुग्दैन, अब यो भवनले पुग्दैन, यो बढाउनु पर्छ। ईश्वरको राज्य बढाउनु पर्छ, बढाउनुहोस्, अगाडि बढ्नुहोस्, किनकि ईश्वरले उहाँको राज्य बढाउन चाहनु भएको छ, उहाँले बढाउन चाहनु भएको छ। त्यसैले तपाईँ हामीलाई सबैलाई यहाँ हेर्नुहोस् त, अचम्मै लाग्छ मलाई आज यति यति धेरै जन यहाँ यो ठाउँमा जन जम्मा भएर यसरी परमेश्वर काम गर्नु मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। एकदम गाउँमा छ, विकट छ, थोथोरै हुन्छ, धेरैजनालाई दुःख नदिउँ, थोथोरै महिमा गरेर आम है, जति जति हुन्छ त्यति भनेका थियौँ। तर धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो महिमा, यति ठुलो महिमा त ईश्वरको चाहत कस्तो छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिम्मत नहार्नुहोस्, सधैँ अग्र स्थानमा रहनुहोस्। ईश्वरले तपाईँलाई बढाउन चाहनुहुन्छ, ईश्वरले तपाईँलाई खुसी भएको देख्न चाहनुहुन्छ। तपाईँ परमेश्वरको यस्तो पुत्र सन्तान हुनुहुन्छ नि, उहाँले जसरी बनाउन चाहनुभएको छ त्यसरी हामी बन्ने कोसिस हामीले गर्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको महिमा उहाँहरूको जीवनमा प्रकट भइसक्यो। र जति जति ठाउँबाट आउनु भएको छ उहाँहरूप्रति पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु सर्वशक्तिमान जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमालाई हर समय हर बखत पिताको पवित्र महिमा पवित्र सोच अनुसार अगाडि बढिरहनु भएको र परमेश्वरको आत्मा अनुसार चलिरहनु भएको हाम्रो राममाया म्याम हजुर सभा अध्यक्ष हुनुहुन्छ, सर हजुर लगायत बाबु नानु अनि सम्पूर्ण यसै शाखामा अहोरात्र महिमाको लागि खटिरहनुभएका लिडरहरू, सम्पूर्ण जनहरू र आजको यसै महिमाको प्रमुख आतिथ्यता ग्रहण गरेर बसिरहनु भएको हाम्रो सर हजुरहरू लगायत विभिन्न स्थानबाट विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर समयको लागि अनि यस सुन्दर ठाउँमा महिमाको लागि परमात्माले स्वयं लिएर आउनुभयो हामीलाई। उहाँको उद्देश्य छ, उहाँको इच्छा छ, उहाँको चाहना छ। उहाँको उद्देश्य, इच्छा, चाहना भनेको सबैले उद्धार पाउन्, सबैले सुख पाउन्, सबैले शान्ति पाउन् अनि सत्यको वचनलाई जानुन्, बुझुन् अनि अगाडि बढुन् भन्ने चाहना, उद्देश्य परमेश्वरको छ। त्यो चाहना अनुरूप आज हामी सम्पूर्णलाई प्रत्यक्ष रूपमा पिता परमेश्वर भएर सबैलाई ल्याउनु भएको छ, मलाई पनि ल्याउनु भएको छ, हजुर हामी सबैलाई ल्याउनु भएको छ। अनि प्रत्येक पिताजीको तर्फबाट आएका वचन भनेको ज्योति हो, जुन ज्योतिले मनभित्र भएका अन्धकारलाई पनि, मनभित्र भएका खराबीलाई पनि र शरीरभित्र बाहिर त छालाले ढाकेको छ, तर भित्र कहाँ के भएको छ हामीलाई थाहा छैन। भित्र पाट पूर्जा सबै एक एक सेल्सहरू, सबै नसाहरू उहाँले नै बनाउनु भयो। त्यहाँभित्र के के खराबी छ आफै जानेर हटाइसक्नुभयो। अनि चाहिने कुरा नभए पनि येशूको नाममा होस् भनेपछि भइसकेको परमेश्वरले बनाइसक्नुभयो। राम्रो ठिक छ, नचलाउनु, ठिक छ एकदम। त्यसैले धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, यो महान उपस्थिति आज सोचेको होइन, परमात्माको योजना आज हजुरहरूमाथि पर्यो। जसरी इजकेल माथि परमेश्वरको हात पर्यो, परमेश्वरको नजर, परमेश्वरको कृपा दृष्टि, परमेश्वरको आशिष म माथि पर्यो। तब परमेश्वरले एउटा सुकेको हड्डीहरूलाई पनि वचन बोल अनि जीवित हुन्छ भनेर जीवित पार्नुभयो भनेर जो इजकेल अगमवक्ताद्वारा परमेश्वरको गवाही भयो, त्यस्तै आज हजुरहरू प्रत्येकमाथि परमेश्वरको हात परेको छ। प्रत्येकमाथि आज मात्रै आउनुभएको छ, मन मात्रै बनाउनु भएको छ। सबै गएर राम्रो हुन्छ भन्छन्, म पनि गएर बुझी हेरौँ न त, राम्रो रहेछ भने गरौँला, रहेनछ भने ठिकै छ भनेर आउनुभएको छ। तर पनि वचन सुन्दा विश्वास लागेको छ, आजैबाट म पनि मन बढाउँछु, म पनि मेरो मालिकलाई चिन्छु। एउटा कुकुरलाई 6 महिना पाल्नु, त्यो कुकुरले आफ्नो मालिकलाई चिन्छ। एउटा भैँसीलाई 6 महिनासम्म पाल्नु, आफ्नो मालिकलाई चिन्छ। हामी मालिकलाई नचिनेर भड्किएको अवस्थामा थियौँ, तडपिएको अवस्थामा थियौँ। छन त सबै कुरा हामी भित्रै थियो, तर छ भनेर चिनाइदिने मान्छे थिएन, बुझाइदिने मान्छे थिएन। हामीभन्दा नि ठुलो अरू चिजलाई बनाएर बस्थ्यौँ। हामी आफै बनाउने अनि उसलाई ठुलो मान्ने, आफू चाहिँ अपवित्र उची पवित्र पार्नुपर्ने त्यस्तो अवस्थामा थियौँ। तर जब पिताजीको कृपा दृष्टि हामी माथि पर्यो, हजुरहरू सबै माथि पर्यो, परमेश्वरका आशिषका वचनहरू हजुर सम्पूर्ण माथि पर्यो, परमेश्वरको महिमा हजुर माथि पर्यो, परमेश्वरको प्रेम हजुर माथि पर्यो। तब त्यसै दिनबाट, हिजोको दिनमा गाडी पनि थोत्रो थियो, चलाउने ड्राइभर सिकारो थियो, जहाँ लग्यो त्यहीँ ठोकिदिने, जहाँ लग्यो त्यहीँ एक्सिडेन्ट गराउने त्यस्तो खालको ड्राइभर थियो। आज गाडी पनि नयाँ छ अनि चलाउनेवाला ड्राइभर पनि सामर्थ्य हुनुहुन्छ, जो जगतको मालिक हुनुहुन्छ। हिजोको दिनमा खराब तत्त्वले चलाएको थियो, जहाँ पनि टुटेका थियौँ, टुक्रिएका थियौँ, जलेका थियौँ, तडपिएका थियौँ। यस्तै होला कि भन्यो, यस्तै होला कि भन्यो, झन् बढी समाधान होला भन्दा समस्याहरू पोको पारेर, झन् डरहरू लिएर, झन् शङ्काहरू लिएर, झन् खराबीहरू बटुलेर बसेका थियौँ। समयको अन्तरालमा परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा आज हजुरहरू सबको, हामी सबको पिताजीले आत्माका ढोकाहरू उघारिदिनु भएको छ। जब ढोका उघार्छौँ तब त त्यो घरभित्र के के छ थाहा हुन्छ। ढोका बन्द छ भने बाहिरबाट हेरेर भित्र के छ कसरी थाहा हुन्छ र? त्यस्तै जब आत्माका ढोका खोल्नुहुन्छ, उघार्नुहुन्छ, मनका ढोका उघार्नुहुन्छ, तब तपाईलाई परमेश्वरले भित्र के के राख्नु भएको छ बल्ल थाहा पाउनुहुन्छ। आज ढोका खोल्नुभयो, भित्र पस्नुभयो, बाहिर हावा आओस्, पानी परोस्, भेलबाडी आओस्, फरक परेन, किन? तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ घरभित्र हुनुहुन्छ। त्यस्तै संसारमा समस्या आओस्, निन्दा आओस्, बाधा आओस्, सङ्कष्ट आओस्, अभिमान आओस् या जे पनि खराबी रोगहरू आओस्, फरक पर्दैन, किनकि तपाईँ परमेश्वरको राज्यभित्र हुनुहुन्छ, पिताको महिमाभित्र हुनुहुन्छ, पिताको आशिषमा हुनुहुन्छ, पिताको निगरानीमा हुनुहुन्छ, पिताको काखमा हुनुहुन्छ, पिताको प्रेममा हुनुहुन्छ, परमेश्वर पिताले गरेको त्यो दिएको त्यो आशीर्वादमा हुनुहुन्छ। बाहिर के चलोस् चिन्तै छैन। जस्तै कोरोना आयो, संसारको लागि कोरोना आयो, तर तपाईँ हाम्रो लागि परमेश्वरको करुणा आयो, परमेश्वरको दया आयो, परमेश्वरको प्रेम आयो, परमेश्वरको आशीर्वाद आयो, परमेश्वरको कृपा दृष्टि अरू नजिक आयो। किनकि जसरी नानी बाबुहरूलाई नि समस्या आयो भने हामी स्कुल पनि नपठाइकन आफूसँग राखेर ध्यान दिन्छौँ, त्यस्तै संसारमा खराबी कुरा बढ्यो भने झन् परमेश्वरले तपाईँ हामीलाई अरू टप लेभलमा अरू आशिष दिएर, अरू केयर गरेर, अरू ख्याल गरेर परमेश्वरले अरू तपाईँलाई पुरा उन्नति आशिष दिइसक्नु भएको छ। संसारमा जो आएको छ यो मलाई हो, यो मेरो हो, मलाई नै यस्तो हुनुपर्ने, मलाई नै उस्तो हुनुपर्ने, मलाई यस्तो आयो, मलाई यस्तो भयो, मलाई भयो, म माथि पर्यो, यो नसम्झिनु। म माथि त मेरो पिता परमेश्वरको हात आयो, मेरो परमेश्वरको नजर आयो, मेरो परमेश्वरको कृपाको दृष्टि आयो, म माथि मेरो पिताको सामर्थ्य हात पर्यो। हातको अर्थ के त भन्दा यही हात होइन, पिताको अधिकार आयो, चङ्गाई पाउने अधिकार, धनी हुन पाउने अधिकार, स्वस्थ जीवन बाँच्न पाउने अधिकार, सही मन सही तरिकाबाट चल्ने अधिकार, सही वचनलाई प्र्याक्टिकल गर्ने, मुखबाट बोल्ने र मनमा राखेर अगाडि बढ्ने अधिकार म माथि छ। परमेश्वर पिताले आज हिजोको दिनमा मेरा सबै अधिकारहरू खोसिएको थियो, प्रेम खोसिएको थियो, दया खोसिएको थियो, स्वस्थ जीवन खोसिएको थियो, धन सम्पत्ति खोसिएको थियो, परिवारभित्रको प्रेम पनि खोसिएको थियो। तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो सबै खोसिएका, सबै उसले खोसेर राखेका, उसले आफ्नो बनाएर राखेका सबै चिजलाई पिता परमेश्वरले उसको हातबाट चाहिँ खोसेर अरू थपेर तपाईँ हामीलाई आशिषको वर्षात गराइसक्नु भएको छ, अरू थपेर दिनुभएको छ। अरू महान कृपा दृष्टि परमेश्वरले हजुर हामीभित्र प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। अब धन्यवाद पिता, मैले पाइसकेँ, म भित्र तपाईँले त्यो शक्ति, त्यो तागत, त्यो महिमा दिइसक्नुभयो। धन्यवाद पिता, पाइसकेँ। हजुरको महिमा चाहिँ मलाई हो। समस्या आयो मै माथि पर्यो नै, म माथि त मेरो पिताको हात परेको छ, स्वस्थ भएर बाँच्न पाउने अधिकार परेको छ, परमेश्वर पिताको तेजस्वी वचन म माथि छ, मसँग छ। यो खराबी त मलाई हुँदै होइन, यो मलाई चाहिएकै छैन, यो मेरो हुँदै होइन। त्यो जति पनि टाँसिन खोज्छ, आउन खोज्छ भने जा भन्नु, भागिसक्यो, हटिसक्यो। तपाईँभित्र डाइरेक्ट सर्वशक्तिमान पिता परम ईश्वर हुनुहुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ, जहाँ पिता हुनुहुन्छ, त्यहाँ कुनै अनिष्ट हुनै सक्दैन। त्यहाँ हर समय हर बखत परमेश्वरको सामर्थ्य कार्य प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। हजुरको महान महिमा प्रकट भइसक्यो, हजुरको आशीर्वाद प्रकट भइसक्यो, हजुरको शक्ति प्रकट भइसक्यो, हजुरको योग्यता प्रकट भइसक्यो। पिता, म त हजुरको शक्तिशाली दाहिने बाहुलीले सम्हालेको मान्छे हो।
मेरो लागि कुन चिजसँग लड्नुपर्छ तपाईँ लडिसक्नुभयो, मलाई तपाईँले उठाइसक्नुभयो, मलाई बढाइसक्नुभयो, मलाई अरू उत्साहित पारिसक्नुभयो। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि परमेश्वरले चाहेका हरेक कामहरू तपाईँको लागि प्रकट पिताले गरिसक्नु भएको छ। ग्रहण गरेको दिनबाट हामीभित्र सबै कुरा प्याकेज स्वरूपै सबै खालका आशिष, धनका आशिष, असल मनका आशिष, असल सोचका आशिष, सही अङ्गीकारका आशिष, सही बोलीको आशिष, सबै सही सही कुराको आशिषको प्याकेज नै तपाईँ हामीसँग छ। अब भइसकेको कुरालाई अभ्यास गर्नुहुन्छ, पाइसकेको मन गर्नुहुन्छ, फाइदामा रहनुहुन्छ। दिएर भएर पनि दिएर भएको पाएको जस्तो गर्नुहुन्न, असन्तुष्टि मन गर्नुहुन्छ त अर्को पार्टीलाई फाइदा हुन्छ। सन्तुष्टि मन गर्नुहुन्छ, परमेश्वरको तर्फबाट तपाईँलाई नै फाइदा पिताले दिइसक्नु भएको छ। परमेश्वर तपाईँ के चाहनुहुन्छ मलाई बनाउँदै गर्दा, मलाई यो धरतीमा ल्याउँदै गर्दा तपाईँले कुन उद्देश्यको लागि, कुन अभिप्रायको लागि, कुन के इच्छाले मलाई बनाउनु भयो, मलाई रच्नुभयो अनि यो संसारमा ल्याउनु भयो? परमात्मा हजुरले भन्नुभएको छ, तिमीहरू मेरा हातका सिप हौ, जो एकदमै असल र भलाइको कामको लागि सृजना गरेको, मसीह येशू जस्तै भलाइको कामको लागि सृजना गरेको मेरा हातका सिप हौ। तिमीहरूद्वारा सत्कर्म देखुन् संसारकोले, दुष्टकर्म नै। दुष्टकर्म दुष्टबाट आउँछ, सत्कर्म सत्यको पिता परमेश्वरबाट आउँछ। अब तपाईँ सत्कर्म गर्न सक्ने, सत्यतालाई अँगाल्न सक्ने, सत्य वचन अनुसार चल्न सक्ने, सत्यतालाई आफ्नो बाटो बनाउन सक्ने र सही सोचलाई अनुसरण गरेर अगाडि बढ्न सक्ने पिताको तेज सन्तान हुनुहुन्छ, परमेश्वरको प्यारो सन्तान हुनुहुन्छ। तपाईहरूलाई संसारकोले घृणा गरून्, चिन्ता नगर्नु। तपाईहरूलाई परमेश्वरले धेरै माया गर्नुभएको छ। हजुरहरू महत्त्वपूर्ण हुनुहुन्छ परमेश्वरको लागि, पिताजीको लागि। बच्चाको महत्त्व आमा बुवाले बुझेको हुन्छ, हजुरको महत्त्व परमेश्वरले बुझ्नु भएको छ। संसारकोले बुझ्नु भएन, चिन्ता नगर्नु, मन खराब नगर्नु। मेरो छोरीले बुझेन, मेरो बुहारीले बुझेन, मेरो छोराले बुझेन, मेरो नाता नातिनाले बुझेन, अनि मेरो श्रीमानले बुझ्नु भएन, या मेरो परिवारले बुझेन, चिन्ता नगर्नु। तपाईँलाई महत्त्वपूर्ण बुझेर तपाईँलाई अडार खडा पार्ने परमेश्वर हजुरसँगै हुनुहुन्छ, हजुरभित्रै हुनुहुन्छ, हजुरकै साथमा हुनुहुन्छ। जब परमेश्वर, पाउलले पनि भन्नुभएको छ, जब परमेश्वर मसँग हुनुहुन्छ भने म सब कुरा गर्न सक्छु, सब कुरा गर्न सक्छु। म चङ्गाई गर्न सक्छु, म अन्य भाषामा बोल्न सक्छु, म उत्साहित मन गर्न सक्छु। फोहोर भएको दूषितताले भरिएको मनलाई हटाएर सही मनलाई धारण गरेर अगाडि पनि बढ्न सक्छु। म सब कुरा गर्न सक्छु। संसारका सबै मध्ये तिमी टप लेभलमा छौ, तिमी उच्च छौ भन्नुभएको छ। परमेश्वर धन्यवाद, त्यो उच्चताको काम छ भन्नुभएको छ। तपाईँको वचन तपाईँलाई नै फिर्ता छ भनेको काम मेरो अगाडि देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। प्र्याक्टिकल गर्नु पिता हजुर हुनुहुन्छ। कसैले निन्दा गर्नुभयो, धन्यवाद पिता हजुर हुनुहुन्छ। न्याय गर्नेवाला, उहाँको मुख मैले थुन्न सक्दिनँ, तर हजुरले सक्नुहुन्छ। मानिसको मनभित्र घुसेर म बदल्न सक्दिनँ, तर हजुर त भित्रै घुसेर बदलिदिन सक्नुहुन्छ। मैले सुधार्न सक्दिनँ कोही मानिसलाई, तर तपाईँले सुधार्न सक्नुहुन्छ। सुधारिएको मान्छे देखाउनु, सही भएको मान्छे देखाउनु, छोरा सही चाहिएको छ, सही कुरा बोल्नु, गाँजा खाएर हिँडिरहेको छ, फलफुल खाएर हिँडेको देख्नु, नभन्दै फलफुल खाएर हिँडेको परमेश्वरले देखाइसक्नुभयो, गाँजा खाने बानीलाई हटाइसक्नुभयो। रक्सी पिएर हिँड्नु भएको छ भने परमात्मा धन्यवाद येशू मसीहको नाउँमा जुस पिउनु भएको छ, दुध पिउनु भएको छ, पानी पिउनु भएको छ, हजुरले अमृत पारेर सबै खराबीलाई पन्छाइसक्नु भएको छ, पखालिसक्नु भएको छ। मेरो श्रीमानले जुस पिउनु भएको, जुस पिएको देख्नु नभन्दै त्यो खराबीलाई हटाएर जुस पिएर हिँड्ने योग्य पनि पिताले पारिसक्नुभयो, दुध पिएर हिँड्ने योग्य पनि पिताले बनाइसक्नुभयो। जो चाहिएको छ पाएको बोल्नु, जो चाहिएको छैन त्यसमा गनगन नगर्नु। परमेश्वरले भन्नुभएको छ, गनगन अथवा वाद विवाद नगरिकन टेढा र बरालिएका पुस्ताको बीचमा तिमी के गर, निर्दोष र निष्कलङ्क भएर अगाडि बढेको हेर्न चाहन्छु सन्तान। तिमीले मन बनाऊ, तिमीलाई निर्दोष बनाएर निष्कलङ्क बनाएर मैले तेज तेज अगाडि तिमीलाई बढाइसकेको छु। मन बनाऊ, तिमीलाई चलाउने म छु, तिमीलाई बढाउने म छु, तिमीलाई स्वस्थ जीवन मैले दिइसकेको छु। पिताले दिइसके भन्नुभयो, धन्यवाद गर्नुभयो परमेश्वरलाई, पाइसक्नुभयो। परमेश्वरको हात भनेको परमेश्वरको शक्ति, मानिसको हात नै। मानिसले हात राख्नुभयो भने कति बेला निकाल्नुहुन्छ थाहा हुँदैन। पिताजीले हात राख्नुभएको छ, सधैँभरि राख्नुहुन्छ। तपाईँले बिर्सिनुहोला, हजुरले ख्याल नगर्नुहोला, तर सर्वशक्तिमान परमपिता परम ईश्वरले हजुर हामी सबैलाई सबै स्वर्गका जो चाहिने कुरा हरेक कुरामा परमेश्वरले महिमित बनाएर टप लेभलको सन्तान बनाइसक्नु भएको छ। तपाईँहरूसँग त्यस्ता गुण छन्, तपाईँ सही चल्न सक्ने गुण तपाईँभित्रै छ, सही कुरालाई सोच्न सक्ने क्षमता तपाईँभित्रै छ, चङ्गाएर आफै निको हुन सक्ने क्षमता तपाईँसँग छ। आफू मात्रै होइन, हजुरहरूद्वारा हरेकलाई निको पारेर हरेक दुखीहरूलाई, हरेक पीडितहरूलाई, हरेक अशिक्षितहरूलाई पनि शिक्षा, जो भन्नुहुन्छ नि म त अनपढ मान्छे, म त पढे लेखेको छैन, मैले जानेको छैन, चिन्ता नगर्नु। परमेश्वरको राज्यमा तपाईँले नपढेर फरक पर्दैन, तपाईँ भित्र भएको आत्मा पढे लेखेको आत्मा छ, तपाईँले नजानेर केही फरक पर्दैन, तपाईँले गर्ने नै होइन। तपाईँले जान्नुभयो भने त घमण्ड आउला, तर परमेश्वरलाई धन्यवाद, तपाईँ भित्र भएको आत्मा पढे लेखेको आत्मा छ, तपाईँ भित्र भएको आत्मा सबै कुरा जानेको आत्मा छ, सब कुरा बुझेको आत्मा छ। अब त्यो बुझेको आत्मालाई प्रयोग गर्नु। संसारका मानिसले पढेको भन्दा पनि अरू टप लेभलको काम तपाईँहरू सबको द्वारा परमेश्वरले गरिसक्नुभयो, भइसक्यो। हरेकद्वारा परमेश्वरले काम गर्नुहुन्छ। भर्खरै आउनुभएको बुढी आमा हुनुहुन्छ, बुढो बुवा हुनुहुन्छ, संसारको शरीरको अवस्था अनुसार, तर आत्मिक मनको अनुसार तपाईँ बालक हुनुहुन्छ, ईश्वरको परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँहरूलाई पिताले त पढेको छैन, त यस्तो जातको, त यस्तो धर्मको, त यस्तो, त उस्तो, त नआइज भन्नु भएन। उहाँले नाम काडी काडी चुनेर ल्याउनु भयो भने, उहाँले इच्छा गरेर छानेर तपाईँलाई ल्याउनु भयो भने, संसारकाहरूले तुच्छ पारेकालाई स्वर्गको परमेश्वरले उच्च पारिसक्नु भएको छ। त्यस्तो आत्मिक सन्तान हो तपाईँ, परमेश्वरले प्रेम गर्नुभएको सन्तान तपाईँ। जसरी तपाईँको बच्चालाई कसैले पिट्दा, बिना अर्थमा कसैले पिट्दा, कसैले गाली गर्दा कस्तो चसक्क मन खान्छ नि, कस्तो मुटु खान्छ नि, त्यस्तै तपाईँलाई कसैले गलत भन्दै गर्दा, कसैले तुच्छ पार्दै गर्दा, तपाईँलाई गिराउँदै गर्दा पहिले पितालाई चसक्क दुख्छ। परमेश्वर त्यस्तो कृपालु हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ, जसले दुखी बनाएको छ उसकै अगाडि परमेश्वरले तपाईँहरूलाई टलटल चम्काएर स्वर्गको राज्यमा बढाइसक्नु भएको छ। भइसक्यो परमात्मा, बढाइसक्नु भयो परमात्मा। म भित्र त यस्तो कुरा रहेछ नि। परमेश्वरले भन्नुभएको छ, बच्चा तिमीसँग कुनै समस्या नै छैन, समस्या नै छैन, छ भनेर नहेर, कुनै बाधा रुकावटलाई निहालेर गहिराइबाट नहेर, कुनै खराबीलाई शैतानले यस्तो गरिदियो, शैतानले उस्तो गरिदियो, शैतान चलाक कहिले नबोल्नु। त्यो त तपाईँको पैताला मुनिको धुलो हो। त्यो चलाक कहिले पनि हुन सक्दैन। त्यो चलाक हुन्थ्यो भने परमेश्वरमा सरेन्डर गर्ने थियो, परमेश्वरको वचनबाट चल्ने थियो, बिगारेर बस्ने थिएन। त्यो चलाक छैन। त्यहाँभन्दा अरू चलाकको आत्मा, अरू सामर्थ्य आत्मा तपाईँहरूलाई परमेश्वरले दिनुभएको छ। त्यो चलाक हुनै सक्दैन। त्यो त पैताला मुनिको धुलो हो। त्यो ठुलो तपाईँहरूभन्दा हुनै सक्दैन। त्यसलाई जा भनेपछि त्यो भागिसक्यो, हटिसक्यो। तपाईँसँग त्यो स्वर्गको तागत छ, त्यो स्वर्गको अधिकार छ, त्यो सामर्थ्य छ। सबै रोगलाई हटाएर पन्छाएर स्वस्थ भएर जिउन पाउने अधिकार परमेश्वरले प्रत्येकलाई दिनुभएको छ। अनि गरिबी जीवनलाई धनको जीवनमा बदलिएर तुच्छ पार्नेहरूको लागि उच्च भएर हिँड्न पाउने अधिकार डाइरेक्ट परमपिता परमेश्वरले दिइसक्नु भएको छ। पाइसक्यो परमात्मा, भइसक्यो परमात्मा। धन्यवाद पिता परमेश्वरलाई धन्यवाद गर्नु। यो धन्यवाद गर्नु भनेको फेरि रीति बनाउनलाई नै, धन्यवाद गर्नु भनेको मेरो जीवनमा ईश्वरले चाहेको काम भइसक्यो, मेरो इच्छा पुरा होस् नभन्नु। तपाईँको इच्छा त जे पनि हुनसक्छ, खराबी पनि हुनसक्छ। तपाईँले राखेको इच्छाले तपाईँलाई भलाइमै लान्छ भन्न सकिँदैन। तर यो भनेर माग्नु, परमेश्वर मेरो जीवनमा हजुरको इच्छा पुरा होस्, हजुरको चाहत पुरा होस्। यो काम गर्दैछु पिता, तपाईँको इच्छा छ कि छैन, के छ उद्देश्य? यो व्यापार गर्दैछु परमात्मा, हजुरको इच्छा के छ? यस्तो काममा हात हाल्दैछु पिता, हजुरको इच्छा के छ? मैले यस्तो खालको गाई बस्तु घरमा ल्याउँदैछु, हजुरको इच्छा के छ? जसरी सोलोमन राजाले संसारको काम गर्दा नि पिताको बुद्धिलाई प्रयोग गर्नुभयो, परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो। एकजना राजाले ईश्वरको बुद्धिलाई प्रयोग गर्दा पूरा प्रजाले सुखमय र स्वर्गमय जीवनयापन गर्नुभएको थियो भने आज त तपाईँहरू सबै राजा रानी टप लेभलको पिताको सन्तान हुनुहुन्छ। तपाईँ राज गर्नको लागि आउनुभएको छ। परमेश्वरले तपाईँलाई राज गर्नेवाला बनाउनु भएको छ, राज्य गर्नेवाला बनाउनु भएको छ, स्वर्गको अधिकार दिनुभएको छ हजुरहरूलाई। म सानोतिनो मान्छे, म त संसारको अनुसार यस्तो जातको, यस्तो धर्मको, म त कालो, म त यस्तो, म त गरिब, कहिल्यै आफूले आफूलाई त्यो नसम्झिनु। आजबाट यो सम्झिनु, म महत्त्वपूर्ण परमेश्वरको पवित्र सन्तान हुँ। परमेश्वर मसँग हुनुहुन्छ त म सब कुरा गरेर अगाडि बढ्न सक्छु, हरेकलाई उठाउन सक्छु, हरेकलाई बढाउन सक्छु, हरेकलाई उत्साहित गराउन सक्छु, हरेकलाई तेज गराउन सक्छु। पिता, त्यो बुद्धि, त्यो ज्ञान हजुरले म भित्र दिइसक्नुभयो, पाइसके परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि भइसकेको काम, वचन आयो नि काम आइसक्यो। परमेश्वर भन्नुहुन्छ समस्या छैन भनेपछि परमेश्वरले नै समस्या छैन भनेपछि त यो देखिएको यो रोग त झुट रहेछ नि त, यो त छैन रहेछ, मन बनाउनु त अहिले छैन, भागिसक्यो। यो वचन चङ्गाई बन्छ, यो वचन धन बन्छ, यो वचन असल सोच बन्छ, यो वचन असल जीवन बन्छ। तपाईँले चाहेको भन्दा नि टप लेभलको जीवन बन्छ। यो वचन सब कुरा बन्छ। वचनलाई सर्लक्क कानबाट लिनुभयो, मनदेखि ग्रहण गर्नुभयो। मुख पनि परमेश्वरको, आँखा पनि परमेश्वरको, कान पनि परमेश्वरको। म परमेश्वरको कुरा मात्रै सुन्छु, संसारबाट आएका यी विषादी र मन कमजोर गराउने कुरा म सुन्दै सुन्दिनँ। म ईश्वरबाट, परमेश्वरबाट आएका ती वचन मात्रै खान्छु, किनकि गुरुले भन्नुभएको छ मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। कसको मुखबाट निस्केको त? परमेश्वरको मुखबाट। त्यो अर्को खालको मुखबाट नै, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। आज वचन खानुभयो नि स्वर्गको जीवनमा, स्वर्गको धन सम्पत्तिमा, स्वर्गको पद प्रतिष्ठामा, स्वर्गको आशिषमा, स्वर्गको बुद्धिमा, स्वर्गको ज्ञानमा, स्वर्गको सोचमा, स्वर्गको मनमा जीवित परमेश्वर पिताले पारिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोलेर ताली एकदमै तेजले बढाएर परमेश्वरलाई धन्यवाद गर्नु त। पिताले पुरा महिमा, पुरा स्वर्गको आशीर्वाद, पुरा उद्धार, पुरा सुख, पुरा शान्ति हजुर हामी सबैलाई दिइसक्नु भएको छ। त्यसैले सबैभन्दा बढी त सही कुरा बोल्नु। जसरी यो जमिनमा कोदोको बिउ राख्नु भएको थियो त कोदै उमार्छ, जमिनले जेको बिउ पायो त्यही उमारिदिन्छ। मकैको बिउ पायो त मकै उमारिदिन्छ। तोरीको बिउ पाएको रहेछ ऊ त्यो जमिनले तोरी उमारेको छ। रायोको बिउ पाएको रहेछ त्यो जमिनले रायो उमारेको छ, हैन? त्यस्तै त तपाईँ स्वर्गको परमेश्वरको सन्तान हुनुहुन्छ।
तपाईलाई के चाहिएको छ त्यो बोल्नु। बोल्नु भनेको बिउ उमार्नु हो, आफ्नो जीवनमा देख्नु हो। तपाई बिग्रेको परिवार चाहिएको छैन, सही चाहिएको छ, सही बोल्नु। निरोगीपना चाहिएको छ, धन्यवाद पिता तपाईको तर्फबाट म निरोगी भइसके, म ठिक भइसके। उठिहाल्नु, जागिहाल्नु, फ्रेस भइहाल्नु, ठिक भइसकेको मन बनाइहाल्नु भइसक्यो। हिजोको दिनमा जे पनि चिज थियो हामीसँग रोगै रोगका कुराहरू थियो। धन थियो, रोग मिसिएको थियो। परिवार थियो, रोग मिसिएको थियो। सम्बन्धमा रोग थिए, धन सम्पत्तिमा रोग थिए, विचारमा रोग थिए। शरीर दुखेको र घाउ भएको मात्रै रोग होइन। जसरी घाउ देखिन्छ तर घाउभित्र भएको पोलाइ र दुखाइलाई देखिँदैन, त्यस्तै यो जगत देखिन्छ तर यो चलाउनेवालालाई देखिनुहुन्न। हावा चलिरहेको छ, हावा छ कि छैन? हावा छ कि छैन? छ, छ नि हैन? त्यस्तै देखिँदैन तर छ। परमेश्वर पनि देखिनुहुन्न तर हुनुहुन्छ। वचन आयो नि, चट्टै काम प्रकट पिताले गरिसक्नुभयो, हुनुहुन्छ। देखिएको चिज नाश हुन्छ। यो सूर्य बनेको चिज हो। सूर्यलाई पुज्न भन्दा, सूर्यलाई देवता भनेर पानी चढाउन भन्दा सूर्यलाई बनाउने परमेश्वरलाई धन्यवाद गर्नु त अरू तेज सामर्थ परमेश्वरले तपाईलाई दिइसक्नुभयो। परमेश्वरले त्यो टप लेभलमा तपाईहरूलाई पिताले राखिसक्नुभयो। बनेको चिजमा नष्ट भएर जान्छ तर आत्मा कहिल्यै नष्ट हुँदैन। यो वचन पनि नष्ट हुँदैन, यो विश्वास पनि नष्ट हुँदैन। त पुरा पुरा परमेश्वरको काम, सामर्थ्य काम प्रकट भइसक्यो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहोरात्र पिताको वचनको लागि मन बढाइरहनुभयो हाम्रो राममाया म्याम, छोरी अञ्जली होइन, बाबुहरू सबैजना, सरजु सबैजना परमेश्वरको महिमाको लागि यति ठुलो मन बनाउनु भयो, यति ठुलो उद्देश्य रहेछ। मैले त सोचेको थिएँ अघिल्लो समय म आएको छु, यो समय सर जानुहुन्छ भनेको थिएँ, होइन आउनुपर्छ भन्नुभएको थियो। परमेश्वरले बोलाउनु भएको रहेछ, पिताले लिएर आउनुभयो, पिताको योजना रहेछ। आज परमेश्वरको त्यो सामर्थ्य महिमा आज यसरी हरेकको गवाही सुन्न पाइयो। हजुरहरू कति कोही कताको कोही कति कताको होइन, तर आज हामी सबै एउटै परिवार हो, हामी एउटै परिवारको सदस्य हो। पिताको अर्थ के त भन्दा परिवार होइन, पिताको अर्थ के हो? परिवार होइन। हाम्रो पिताको हामी सबै परिवार हो, परिवारको सदस्य। हामी सबैलाई पिताले एउटै प्रेम गर्नुहुन्छ। हामी मात्रै ठुलो होइन, हामी सबै ठुलो हो, तपाईँहरू सबैजना ठुलो। परमेश्वरले सबैलाई ठुलो ठुलो काम गर्नको लागि, असल अनि भलाइको कामको लागि सृजना गरिएको परमेश्वरको हातका सिप हुनुहुन्छ हजुरहरू, स्वयं प्रतिरूप हुनुहुन्छ हजुरहरू। ईश्वरीय रूप हेर्नु पर्यो भने आफ्नो अनुहारलाई हेर्नु, ईश्वरको रूप त्यहीँ झल्को आउँछ, ईश्वरको झल्को त्यहीँ आउँछ। तपाईँहरू सबैजना हो। परमेश्वरले त्यो तेज शक्ति तपाईँहरू सबद्वारा गर्नुभएको छ, सबैद्वारा परमेश्वरले सारा कष्टमा परेकाहरूलाई बचाइसक्नु भएको छ, जोगाइसक्नु भएको छ, अरू आशीर्वाद र महिमा दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुभयो हाम्रो रञ्जन बाबु, हाम्रो रिता म्याम हजुर, उहाँहरूलाई पनि भरिपूर्ण आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिताको तर्फका वचनबाट उत्साहित हुने, अडा रहने, खडा रहने मन बुद्धि चेतना परमेश्वरले दिइसक्नुभयो भन्दै आफूमा पाएको त्यो महिमालाई बुझ्ने मन चेतना पनि पिताले यसै वचन भएर दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा।
र अबको लागि भने आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ यो पालुङटार नगरपालिका वडा नम्बर 8 का आदरणीय वडा अध्यक्ष हुनुहुन्छ आदरणीय होपबहादुर नेपालीज्यूलाई आफ्ना शुभकामना मन्तव्य, आफ्ना मन्तव्यहरू राखिदिनुको लागि यो स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। कृपया हजुरहरूको जोरदार तालीबीच आजका प्रमुख अतिथिलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
उद्घोषकज्यू, यस ईश्वरी मार्ग भजन मण्डली मण्डल सच्चाई केन्द्र शाखा पालुङटार बन्चरेका प्रमुख आजका अध्यक्ष राममय नेपालज्यू, ईश्वरी मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख प्रकाश सर र सुशीला म्याडम, विभिन्न शाखाबाट आउनुभएका शाखा प्रमुखज्यूहरू, आजको दिन मेरो लागि निकै असल दिन रहेछ। किनभने म बिहान उठ्ने बित्तिकै एउटा ओशोको कार्यक्रममा सरिक हुने मौका पाएँ। त्यो कार्यक्रम करिब करिब नभ्याइँदै म पालुङटार नगरपालिकामा सिडिओको नेतृत्वमा आत्महत्या सम्बन्धीको अभिमुखीकरण कार्यक्रममा सरिक हुँदै थिएँ र यस कार्यक्रममा म चाहँदा चाहँदै पनि म एउटा जनप्रतिनिधिको नाताले सबै ठाउँ चित्त बुझाउनु पर्ने भएको कारणले गर्दा म समयमा उपस्थित हुन नसकेको कारणले क्षमा प्रार्थी छु। र अहिले यो स्वर्गभूमिमा उपस्थित भएर सच्चाइका प्रमुख विभिन्न शाखाका प्रमुखहरूले सच्चाइको बारेमा कुरो गर्दै गर्दा अब पालुङटार 8मा भएका काला महिलाहरू यो कन्जर्भेटिभ कुराहरू पक्कै पनि रहने छैन भन्ने म विश्वस्त पनि छु। किनकि मलाई लाग्छ पालुङटार 8 यो गोर्खा जिल्ला एउटा ऐतिहासिक जिल्ला पनि हो र न्याय नपाए गोर्खा जानु भन्ने ओखान पनि छ। हजुरहरू आज यो ठाउँमा विभिन्न ठाउँबाट उपस्थित भएर च्याङ्लीटारको यो देशको सुगमबाट दुर्गम ठाउँमा आएर टेकिदिनु भएकोमा र यहाँ वचनहरू सुन्दै गर्दा र फेरि जनपदले जुन ठाउँमा गयो त्यही ठाउँको भूगोल र त्यही ठाउँको वातावरणलाई बुझेर बोल्नु पर्ने भएको कारणले गर्दाखेरिमा र यो गोर्खा जिल्ला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री जस्तो जन्मिएको ठाउँ र उपेन्द्र देवकोटा टाउको डाक्टर जस्तो जन्मिएको ठाउँमा आज सच्चाइका प्रमुख प्रकाश सर र सुशीला म्याडम आएर यहाँ आफ्नो गवाईहरू सुनाइदिँदा हामी पालुङटार 8वासी हर्षित, खुसी र विश्वासमा छौँ। म एउटा जनप्रतिनिधिको नाताले यो पवित्र ठाउँमा भाषणभन्दा पनि आज जहाँ इच्छा हो उपाय भन्ने कुराको उसमा सुन्न पाउँदा र प्रकाश सरलाई मैले फेसबुकमा कहिले कहिले देख्दै गर्दा आज पालुङटार 8मै म प्रमुख अतिथि भएर र मेरो सहयात्री यो धुवाकोट पनि, धुवाकोटको 8को पनि यो बन्चरे टार बेग्लै पहिचान भएको ठाउँ हो। यो पनि मैले हजुरहरूलाई अवगत गर्न चाहेँ, किनभने मैले यति सोच्न भ्याएको थिइनँ। यो हाम्रो एउटा गुठी छ, 60 धुरी हामी गुठी परिवार पनि छौँ र यो गुठीले छालिङ मार्दैछ, जहाँ गयो नि पहिलो दोहोऱ्याउने, जहाँ गयो नि पहिचान बनाउने। र मैले त यी केटाकेटी छन् जस्तो लागेको थियो, तर आज यो माहौल जहाँ एउटा राममायाजीले यो सच्चाइबाट निरन्तरता धाइरहनुहुन्थ्यो, तर म जनप्रतिनिधिको नाताले एकपल्ट मात्र सुशीला म्याडम आउँदाखेरिमा मैले दुई शब्द बोल्ने मौका पाएको थिएँ र मैले जनप्रतिनिधि भइसकेपछि तिथि विधि नीति र पद्धति हुन्छन्, त्यसको सीमामा बसेर मैले यो संस्थालाई के सहयोग गर्न सक्छु भनेर बोलेको थिएँ। तर आज यो माहौल देख्दा यी भाइ बहिनीहरू र यो केन्द्र र भगवान्ले पक्कै पनि यो ठाउँलाई देख्नुभएको रहेछ भन्ने विश्वासमा पनि छु।
र अब मैले अहिले प्रकाश सरको कुरा गरिहालेँ, फेसबुक मात्रै मैले देखेको थिएँ, आज नजिकै बसेर उहाँसँग आफ्ना केही कुराहरू भन्ने पनि मौका पाएँ, त्यो मेरो ठुलो अवसर हो। किनभने उहाँले तपाईँलाई प्रश्न पारिसक्नु भएको छ। म बिहान ओसोको कार्यक्रम पनि गएको थिएँ, एउटाले भन्दै हुनुहुन्थ्यो धमिलो पानीलाई एउटा बोतलमा राखेर धेरै बेर राख्यो भने त्यो फोहोर जति थेग्रिन्छ र सफा पानी हुन्छ भनेर भन्नुभएको थियो। भने जस्तै यहाँ प्रमुख सच्चाइका प्रमुखज्यूहरूले भनिसक्नु भएको छ, तपाईँहरू विश्वास नै छ। अब हामी जनप्रतिनिधि झन् विश्वास नमान्ने कुरै भएन, किनभने र मलाई आशा छ अब बाँकी रहेका बाँचे कुचेका अहिले मैले भनिसकेँ यो सुगम पछिको दुर्गम ठाउँ हो। किनभने पृथ्वी हाइवेबाट जम्मा 20-25 मिनटमा यहाँ आइपुग्दा तपाईँहरूलाई समस्या भयो होला आज। किनभने हिजो मेरो नानी बाबुहरूले भन्दै थिए ठुलो गाडी के गर्छ कसो गर्छ भन्थे, गाडी ताम्छ, पार्किङ व्यवस्था के होला भन्दै थिए, पार्किङलाई पनि व्यवस्था मिलाउँला भने मैले। तैपनि तपाईँहरूलाई यहाँ आउनुसँग अलि दुःख त भयो, तर यहाँ सच्चाइका प्रमुखज्यू अदृश्य शक्तिको चाहिँ एउटा आत्मबलको साथ उहाँहरूका वचनहरू लागू हुने हुँदा पक्कै पनि पालुङटार 8मा आउँदा दिनमा उहाँहरूको आशिष लागोस् र उहाँहरूले अझै बाँकी रहेका केही कुरा छन् भने चङ्गाइको साथ भनेर हुन्छ कि आशिष दिएर हुन्छ कि आउँदा दिनमा यहाँ बाँकी रहेका बाँचे कुचेका योजनाहरूलाई छिटोभन्दा छिटो छिटो पुरा होस् भन्ने आशिष दिएर जानुहुन्छ भन्ने पनि मैले आशा गरेर राखेको छु। म यो उसको बारेमा त त्यति बोल्न जान्दिनँ, बोल्न त म घन्टौँ पनि सक्छु, तर मैले भन्न खोजेको कुरो कहाँनिर भने यो ठाउँमा आइसकेपछि तपाईँलाई परेका दुःख कष्ट पिर मर्काहरूमा, किनभने धुवाकोट 8 को जनप्रतिनिधि र यहाँको नेतृत्वको कारणले गर्दा तपाईँलाई परेका समस्यामा एकैचोटि समस्याको समाधान गर्न नसके पनि त्यसमा क्षमा प्राप्ति हुँदै आशावादी हुँदै र विकास निर्माण रोकिएका कामहरूलाई अब पोखरा नजिक पनि बस्दै हुनुहुन्छ, त्यहाँ प्रदेश पनि छ, मुख्यमन्त्री पनि हरेक छन्, त्यो कारणले गर्दा पक्कै चङ्गाइदिनुहुन्छ र आउँदा दिनमा यी विकास निर्माणको काम अगाडि बढ्नेछ भन्ने ढुक्काका साथ मैले चाहिँ आशा गर्दै मेरा यो भाषणभन्दा पनि यो फलोस् फुलोस् होस् अझ जमेर जाओस् हो कि भन्न, तर मैले प्रत्यक्ष रूपबाट सहयोग गर्न नसके पनि अप्रत्यक्ष रूपबाट यो संस्थालाई केही न केही इट्टा थप्ने काम गर्दै छु र गर्ने पनि छु भन्ने वचनबद्धताका साथ मैले चाहिँ आफ्ना कुराहरू राख्ने मौका पनि पाएँ। यो माहौल बनाइदिने हामी राममाया नेपालीज्यूलाई मैले अहिले भनिसकेँ, हामी एउटा सहयात्री पनि हौँ। मैले किनभने केटकेटी बाबुआमाको लागि जति ठुला भए पनि सानै देख्छन्, म एउटा अभिभावक नाताले यो उसमा पुगेको पनि थिइनँ, तर आज म निर्धक्क भएँ र म्याडमले भनेको कुरा मलाई पनि लाग्यो, किनभने ड्राइभर कच्चा थियो, कहाँ गएर ठोकिन्थ्यो, कहाँ गएर ठोकिन्थ्यो, अब ड्राइभर पक्का भइसकेको छ होइन, अब गाडीले लाइन लिन्छ भने जस्तै म पनि 74 साल चुनावमा चाहिँ हारेको थिएँ, यही संस्थाले मलाई सहयोग गरेर एउटा ड्राइभरको एउटा संज्ञा दिएर तपाईँको यो कार अहिले प्रमुख अतिथि भएर आज चेयरमा बस्दै र तपाईँहरूसँग एउटा भेट्ने माहौल बनाउँदै र तपाईँको हरेक कुरामा फेरि एउटा कुरो स्मरण पनि रहोस्, फेरि आफ्नो गुणगान आफैले गाउने पनि होइन, सायद म यो सच्चाइको सहयात्री भएर पनि होला, नजिक भएर पनि होला, किनभने उपल्लो घरमा पानी लाम्दाखेरि तल्लो घर पक्कै पनि रसाउँछ। त्यो कारणले गर्दाखेरिमा मलाई त्यही कारणले होला अहिले हाम्रो वडा पालुङटार नगरपालिकाभित्रको चाहिँ नम्बर 1 वडा हो। त्यो कारणले गर्दा अब त झन् प्रमुखज्यूले पक्कै आशिष दिनुहुनेछ, चङ्गाइदिनुहुन्छ, आउँदा दिनमा रोकिएका विकासहरू चाहिँ पक्कै पनि पुरा हुन्छन् भन्ने विश्वासको साथ र तपाईँहरू उपस्थित हुने सम्पूर्णलाई नेपाल देशभरिका यो सच्चाइको आशा र भरोसा लिएर जब पालुङटार 8मा चाहिँ टेक्नुभयो उहाँहरूलाई विशेष धन्यवादको साथ शुभकामना गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गरेँ। हस्, नमस्कार।
प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ हवलदार खेम सर हजुरलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। यति बेला हामी हाम्रा प्रमुख अतिथिज्यूलाई यहाँबाट बिदाई गर्दैछौँ।
ईश्वर मनमा छन् होइन, ईश्वर मनमा।
त्यसै गरी अब भने मायाको चिनो ग्रहण गरिदिनुको लागि प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ आदरणीय खेम सर हजुरलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद छ आजका प्रमुख अतिथिज्यू टोपबहादुर नेपालीज्यूलाई, होपबहादुर नेपालीज्यूलाई हाम्रो यो आतिथ्यतालाई ग्रहण गरेर आउनुभएको छ। र यति बेला भने प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ हवलदार खेम सर हजुर मायाको चिनो लिँदै हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमका सभापति हुनुहुन्छ, यस शाखाका प्रमुख हुनुहुन्छ आदरणीय रामाया म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र उहाँको हातबाट हाम्रा केन्द्रीय प्रमुख एवं उपप्रमुख सर हजुर म्याम हजुरलाई दोसल्ला ओढाउने कार्यक्रम एवं मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि उहाँको हातबाट सर हजुर म्याम हजुरलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जोरदार तालीले सम्मान गरिदिनु होला। र मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आदरणीय म्याम हजुरले हाम्रा सर हजुर म्याम हजुरलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। र सर हजुर म्याम हजुरको हातबाट, म्याम हजुरको तर्फबाट म्याम हजुरको लागि मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु होला। त्यसै गरी सर हजुरको लागि पनि म्याम हजुरको तर्फबाट मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। म्याम हजुरलाई अनगिन्ती धन्यवाद। त्यसै गरी यो सामूहिक तस्बिर खिच्ने कार्यक्रम भइरहेको छ। सर हजुर म्याम हजुरलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस शाखाका प्रमुख हुनुहुन्छ राममाया म्यामको हातबाट मायाको चिनो ग्रहण गरिदिनुको लागि दीपक सर हजुर र देवी गैरे म्याम हजुरलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। दीपक सर कहाँ हुनुहुन्छ? र त्यसै गरी देवी म्याम हजुरलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।